फ्याटी लिभरको समस्या हुन्छ कि हुँदैन डाक्टर साहब?
बालबालिकामा पनि हुन्छ, किनभने यो फ्याटी लिभर भनेको हाम्रो जेनेटिकली प्रिडिस्पोज हुने मानिसहरूमा पनि पाइएको छ। जस्तै हामीले जेनेटिक जिन टेस्टहरू गर्छौँ, जस्तै PNPLA टेस्टहरू भन्ने हुन्छ, जसमा चाहिँ जेनेटिकली मान्छे फ्याटी लिभरको लागि एक्सपोज हुन्छ। त्यही भएर जो जेनेटिकली एक्सपोज्ड छ त्यो मानिसहरूमा सामान्यतया अलिकति अब खानपिनले, एक्सर्साइज कमी, खानपिन अलिकति बढी, जङ्क फुडहरू बढी, गुलियो बढी, ओइली चिजहरू बढी खाना साथ फ्याटी लिभर प्रोडक्सन भइहाल्छ। त्यही भएर अहिले हामीले स्टडी पनि गरिरहेको छौँ, यङ जेनेरेसन जो चाहिँ टिन 11-12 क्लास पढ्नेहरू विद्यार्थीहरूमा पनि फ्याटी लिभर कतिको कमन छ भन्दाखेरि धेरै पाइएको छ यिनीहरूमा। जस्तै पहिले आजभन्दा 20-25 वर्ष जानेभन्दा अगाडि चाहिँ त्यति कमन थिएन यो यङ जेनेरेसनमा। अहिले चाहिँ 7-8 क्लासदेखि नै फ्याटी लिभरहरू डेभलप भएको पाइएको छ। सो बालबालिकामा पनि फ्याटी लिभर हुन सक्ने सम्भावना धेरै छ।